सबैलाई नमस्कार। तपाईहरु माझ हाम्रो 2056 को एस.एल.सी ब्याच र अन्य कक्षा 6-7 मा पढेका साथीहरूको भेटघाट तथा बनभाेज कार्यक्रम आज मिति 2081 माघ 5 गते शनिबारको दिन अकला मन्दिर आबु 1 मा बनभाेज तथा भेटघाट कार्यक्रमको भिडियो लिएर आएको छु। सबैले माया गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास छु। र त्यो पारिपट्टि देखिएको अकला मन्दिर र हामी चाहिँ वारिपट्टिको अकला मन्दिरको प्राङ्गणमा छौँ र अकला मन्दिरको प्राङ्गणमा चाहिँ आज भेटघाट तथा बनभाेज कार्यक्रम रहेको छ साथीहरूसँग।
कसलाई?
हो, शहीद स्मारकमा।
तिमीहरूले के नाटक पारेको भनेको के?
अनि
चिसो मिठो हुन कि अन्डा खाऊ भनेको? खाऊ न, खाऊ न।
साथीहरू सबैलाई नमस्कार है।
नमस्कार नमस्कार।
ढोकदिया ढोकदिया
हाम्रो साथीहरू चाहिँ अझ आइपुग्यो होइन, अन्डा चिसो भइसक्यो।
ढोकदिया।
लगभग 26 वर्ष पछाडिको।
26। मैले हिजो बेलुका 26 वर्षको फोटो हालेको थिएँ नि, हेऱ्यौ?
कस्तो अनुभव भइरह ल साथीहरू भन।
26 हो।
26 वर्षको फोटो हालेको थिएँ मैले हिजो फेसबुकमा।
होइन, साथीहरूलाई चाहिँ कस्तो अनुभव भइरह यो पनि यसो जानकारी पाउन।
अहिले सबैजना
ल भन्दै गरे हुन्छ चिया खाँदै।
चिया खाऊ न पहिला। बिचरा गोपालले, बिचरा गोपालले सब भिडियो हाल्यो है भने बिचरा गोपालले।
हो र, गोपाल झन्
मैले प्रेमले फेसबुक लाइभ हालिहाल्छ नि।
टालाटुली भएको।
ओइ सुधीर त के अरे अरबबाट आउनु रहेछ, मलाई चस्मा ल्याइदिनु भनेको त यसले भाइ चस्मा त सक्दिनँ, चक्लेट चाहिँ ल्याउँछु।
चस्मा ल्याइदिएन?
अरे भाइ हे भगवान्, चक्लेट पनि दिएन आखिरमा यसले मलाई।
चस्मा फेरि कस्तो किन्ने के किन्ने तनाव हुन्छ नि त है।
आमा के चक्लेट खानु पर्छ?
आइसक्यो भने
लाउ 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 लाउ, तपाईँ त भन्दिनँ म।
ऊ हो र हाम्रो साथी ऊ हो।
ए त्यही भएर पढेको छैन
तिमी अहिले फेरि अहिले भर्खरै घरको
कठै पढेर आएको साथीहरू भन त।
के गर्नु के अनुपलाई
पैसा
अझै पैसा उठ्यो होइन?
कहाँ तिर्दै गर, प्रेमका तिर्नै बाँकी छ, एक वर्ष तिर्नै बाँकी छ, किन हात्ने?
धेरै छैन होला।
खसी मासु ल्याऊ है यार, दिमाग खराब।
घटी बजाइदियो हामी कहाँ क्लास जाने फेरि अहिले? त्यही भएर अहिले नमलाउ के।
हाम्रो कहाँ गाडीमा पानी ओसारेर खुवाएको थियो ज्ञान।
त्यो बेलामा होइन गाडा पानीदेखि पानी ओसारेर खुवाएको हो नि।
पानी ओसारेर के लोटा यस्तोमा राखेर यसरी अन्त पानी खुवाएको।
एउटा हातमा गाग्री अर्को काँधमा गाग्री गरेर चाहिँ खुवा हो।
यसरी हाल्न पर्ने अनि यसरी
त्यो सर्टेजको बेलामा पनि होइन, त्यस्तो बेलामा खुवाएको पानी हो। अनि सम्झन पर्छ उहाँलाई नि।
रमाइलो हुँदो रहेछ है, स्कुल पढ्दाको जस्तो लाग्यो।
घन्टी बज्यो त गर्दा जिउ जिउ गर्दा गर्दा हैरानै हैरानै हुन
कति हैरान भएको है। तर मैले त जम्मा त्यो 2 महिना मात्रै भयो सक्सेस
गर्न खोजे अनि पहिला होइन त
मैले त 5 वर्ष भयो गर्न
भयो नि।
5 वर्ष भयो गर्न खोजे त कुरो त निस्किरहेको।
खोजेँ। अब भगवती जस्तो चाहिन्छ मान्छे, प्यार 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 भनेको उ त घोच्ने पनि पोल्ने पनि टाइपले भन्नु पर्यो।
सरले बोलाएर
हामी त्यसरी भन्न नजान्ने।
आरती काठमाडौँ जाने म आज आउनु
म आएर गोदिन्छु भने
कहिले टिकट काटिदिन्छु भने होइन,
ऊ त अझ आउँदैन जस्तो लाग्यो।
होइन होइन ल ओइ
आरतीको भरै लाग्छ नि।
ल welcome.
सबैलाई गुड मर्निङ।
क्याप लगाएको साथी चाहिँ चिन्दैन है को।
ल चिने चिने लाग्छ होइन है?
चिने चिने जस्तो लाग्यो। यो चाहिँ चिने खान तिमीलाई।
ल के छ, कहिले आउने त चाहिँ
अहिले बोलेपछि चाहिँ चिने चिने जस्तो लाग्यो। यस्तो रमाइलो हुँदो रहेछ है।
भन्दा
हामीलाई चाहिँ नहोला है,
रञ्जन
हामीलाई चाहिँ चिया खाऊ।
सबैलाई ऊ चढाएर गाडी लिएर आएको
कसलाई
सबै आउँदैछ।
चिया खा बाबु।
होइन
हेर्नु कहिले आउने त?
अरू यता आइज त।
हिजो झ्याप्प झ्याप निकाल्नु त ऊ त्यो डढेको त मिठो हुन्छ, निकालिदिइहाल्नु। फेरि कुकलाई सिकाउने नभन्नु फेरि।
छोड्दै बढी भयो भने लैजाउँला घर आयो बुढाबुढीमा। लास्टसम्म जान्दैन खाइदियो भयो नि।
हेलो, मलाई त चिने होइन, चिने होइन फिटिक्कै।
अहिले आउँछ अरे, अहिले आउँछ। भेट्यो त हामी आउने बेलामा, अनि आऊ भनेको अहिले पछि आउँछ।
को हो के छ? पार्वती ए।
भएर चाहिँ त्यत्तिकै मलाई उसले भने प्रेमले भनेर हो नि। पातल पातलो हुनुभयो।
यिनीहरू त एकदम
26 वर्ष भयो ठ्याक्कै बिहा भएको। 56 सालमै मेरो त बिहा भएको। आगो तापेर सब लठिन भइहाले आगोमा। ठुल्ठुलो खान बाबु।
हामी 56मा एस.एल.सी दिएका साथीहरू र कक्षा 6 देखि 10 सम्म पढेका साथीहरूको भेटघाट कार्यक्रम तथा बनभाेज कार्यक्रम आज है।
त्यत्रो भइसक्यो मेरो।
के छ?
होइन, कफीवाली हो कि?
कफीवाली हो? ल ठिक छ। यो भनेको मेमोरी हो के, हामी साथीहरू भेटघाट भएछौँ होइन। अब यो 26-27 वर्षपछि भेट भएछौँ होइन। अब यसरी भेट्ने मौका धेरै वर्षपछि जुटेको कारणले चाहिँ अब यसो मेमोरी होस् भनेर चाहिँ मैले बनाउँदैछु कि, भिडियो बनाउँदैछु कि। बरु चस्मा लगाएर आँखै देखिएन के, चस्मा लगाएर चिनेन नि त।
चिया खाँदैछ, एकैछिन चिया खानिदेऊ न। बिचरा हेर त सबैको हातमा चिया।
मान्छे सबै राम्रो छन्, 26 वर्षपछि आयो अनि को हेर।
ओइ। ल।
हेलो निर्मला।
हुनुहुन्छ। अझै पनि हाम्रो टाइम भइ गइसकेको चाहिँ छैन है। कृपया हाम्रो सामान्य कार्यक्रमलाई नै अलिकति अगाडि बढाउँदै सजिलो हुन्छ होला र यही कार्यक्रमलाई यसो सहज बनाइदिन म अनुरोध गर्दछु है। आइपुग्नु पर्ने साथीहरूमा अब मैले दुईजना साथीहरू आउनु मैले नआइसक्नु भएको मैले जानकारी पाइसकेको छु र बाटोमा आउँदै हुनुहुन्छ। हाम्रो डम्बर बहादुर गुरुङ र सुरेन्द्र कुमार श्रेष्ठ उहाँ दुईजना आइपुग्नु भएको छैन। भन्छन् नि एउटा गाउँमा होइन, कोही टुप्लुक्क पुग्यो भने तेरै कुरा काटे चाहिँ तेरो आयु त बहुत लामो छ भन्थ्यो कि। भर्खरै मैले हाम्रो डम्बर साथी आइपुग्नु भने उहाँ आइपुग्नु भएको रहेछ। उहाँको आयु चाहिँ एकदम लामो छ है। उहाँ लाग्छ मलाई 100 वर्षभन्दा बढी नै उहाँको एज होस् है। र हाम्रो यो विगत कृपया एकछिन शान्त भइदिनु होला है। विगत 4 वर्षदेखि हामीले यो कार्यक्रम गर्ने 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 भन्दा कसलाई के टाइम मिलेन, कसलाई के टाइम मिलेन। जस एक पटक सक्सेस भएन, दुई पटक सक्सेस भएन, गर्दै जाने क्रममा सक्सेस भएरै छोडियो होइन।
त्यही कारणले आज हामी सबै साथीहरू यो ठाउँमा जम्मा हुन पाइयो, रमाइलो पनि भइरहेको छ। कसैलाई त्यस्तो नरमाइलो फिलिङ पक्कै भएको छैन भन्ने मैले पनि महसुस गरिसकेको छु है। र धन्यवाद छ हाम्रो प्रेम कुमार श्रेष्ठ साथीलाई। उहाँले विगत 4 वर्षदेखि नै म साथीहरूलाई म जुटाउँछु जुटाउँछु जुटाउँछु, उहाँ एक्लै लाग्नु भएको थियो। तर एक्लो प्रयासले एक हातले ताली बज्दैन साथी हो। र उहाँले एक्लैले कोसिस गर्ने बेलामा उहाँको त्यो कार्यक्रम हाम्रो साथीहरूले सहयोग गर्न सकेनन् या उहाँले क्राइटेरिया पुऱ्याउन सक्नु भएन। त्यसकारण हामी आज 4 वर्षपछि ढिलो गरेर भने पनि हाम्रो प्रेम कुमार श्रेष्ठ अनि हाम्रो शिव श्रेष्ठ अनि लगायत अनुप कणेल, यसमा अझै पनि ऊर्जा थप्नको लागि सहयोग गर्ने हाम्रो भगवती श्रेष्ठ, उहाँले त झन् सबैलाई यति ऊर्जा थप्नु भयो नि, नआए पनि आऊ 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 लाग्ने बनाइदिनु भयो क्या। म आफै स्वयं म साथीहरूको यस्तो कार्यक्रममा सायद म आउन सक्दिनँ होला नै मैले पटक पटक भनिराखेको थिएँ। र यो क्रममा फेरि भन्ने गर्ने क्रममा सुनिताले मलाई तिमी जस्तो मान्छे नआएर हुन्छ, तिमी आउनै पर्छ, त नआइहाल्न है, अनि कार्यक्रम खल्लो बनाउँछस् भन्न थाल्यो है। अनि त्यसपछि ल सुनिता अब मेरो कार्यक्रम अब केही परेन भने म समय मिलाउने छु, म नाइटमा आएर पनि फर्किउँला है, मैले सुनितासित मैले भनेको थिएँ। धन्यवाद सुनिता। र अब यो यति कुरा गर्ने कुरा अब बिस्तारै औपचारिक कार्यक्रमतिर पनि लागौँ। हाम्रो यो सामान्य भेटघाट कार्यक्रम हामी 2056 सालबाट एससी दिइसकेपछि सबै आफ्नो ठाउँमा आफ्नो व्यस्तताले गर्दा विभिन्न ठाउँमा छरिएर रहेका छौँ। र भेटघाट हामी अब अक्कल झुक्कल हुँदा पनि कतिपय साथीहरूलाई भेट्ने क्रममा यहीँ हुँदा त हामीले फेस टु फेस पर्दा त्यो साथी को हो, यो साथी को हो, मैले चिन्न सकिनँ भन्नु परेको छ है। र त्यस्तै गरेर हामी बाटोमा भेट भएको भए के हुन्थ्यो होला, यसो सोच्नुहोस् त। एउटै गाडीमा यात्रा गर्ने क्रममा साइडमा बसेको साथीलाई पनि हजुर कहाँसम्म पुग्ने होला, हजुरको गन्तव्य स्थान कहाँ होला भन्नुपर्ने थियो। जबकि 56 सालसम्म नै हामीले बसेर एउटै क्लासमा बसेर एउटै सरले पढाएका कुरा पढेर होला त्यहाँ तिता मिठा कति राम्रा कुरा भए कति नराम्रा कुरा भए ती कुराहरूलाई सर्लक्कै हामीले बाइपास गर्नुपर्ने हुन्थ्यो भने तिनै कुराहरूलाई स्मरण रहोस् भनेर हामीलाई यो कार्यक्रममा आज भेटघाट गराइदिने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यहाँ लेखिएको छ, हाम्रो भूतपूर्व विद्यार्थीहरू जस्तो यहाँ लेखिएको छ, आज मिति 2081 माघ 5 गते शनिबारका दिन आँबुखैरेनी गाउँपालिका वार्ड नम्बर 1 सत्रसय बरादीमा रहेका अकला मन्दिर प्राङ्गणमा रामशाह माविका 2056 एस.एल.सी ब्याच र कक्षा 6 देखि 10 सम्म, प्लिज मैले यसलाई अलिकति खण्डन गरेँ, कक्षा 10 सम्म होइन कक्षा 12 सम्म भन्नु है, किन साथीहरू कक्षा 12 सम्म पनि आउनुभएको छ, त्यसै भएर यसलाई कक्षा 12 बनाएँ मैले, त्यो माइन्ड नगरिदिनु होला, ल पछि बनाएँ नि के भएन। र 12 सम्म पढेका हाम्रा साथीहरू विभिन्न क्षेत्रमा रहेर पनि आज हामी यो ठाउँमा उपस्थित हुन सक्यौँ है। र कक्षा 12 सम्ममा पास गर्ने सम्पूर्ण विद्यार्थी साथीहरू भेटघाट तथा बनभोज कार्यक्रममा हामी सम्पूर्ण उपस्थित भएका छौँ। र हामीले अब आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले सबैलाई माया गर्ने र सबैले माया पाइरहेका र हामीलाई माया गर्नुहुने हाम्रो आदरणीय हाम्रो ज्ञानबहादुर कार्की दालाई उपस्थित गराउन हामीले कोसिस गरेका पनि थियौँ र उहाँले हाम्रो निम्तोलाई स्वीकार गरेर उहाँ यहाँ हाम्रो माझ आइसक्नु भएको छ। कृपया म उहाँलाई यस कुर्सीमा आएर बस्नको लागि म उहाँलाई अनुरोध गर्दछु। र उहाँले हामीलाई के शिक्षा दिनुभएको थियो, उहाँले ठुलो शिक्षा दिनुभएको थियो। तपाईँ हाम्रो मोबाइल पहिला थिएन, हातमा घडी पनि थिएन हो, कतिखेर 10 बज्यो उहाँले 10 बजे ट्याङ्गै घन्टी हाल्नुहुन्थ्यो, त्यो पनि होइन 9:55 हाल्नुहुन्थ्यो कहिले कहिले, त्यो पनि याद छ। त्यो भनौँला है। अनि अब हाम्रो ठ्याक्कै क्लास त सुरु हुन्थ्यो 10 10:15 बजेर क्लास सुरु हुन्थ्यो हाम्रो है। अनि त्यसपछि हरेक पिरियड भनेको हाम्रो 45 मिनट हुन्थ्यो। 10 बजे 10:15 बजे क्लास सुरु भएको त पहिलो घन्टी लाग्ने बित्तिकै 11 बज्यो भने हामीलाई थाहा हुन्थ्यो होइन। अनि चौथो घन्टी हुँदाखेरि ठ्याक्कै 1:15 हुन्थ्यो। अब त टिफिन टाइम भयो, सबै घन्टी टाइम दिएर हामीलाई चाहिँ यतिसम्म सहयोग गर्नुभएको दाइलाई धेरै धेरै धन्यवाद छ। र अलिकति मैले यहाँ आदरणीय हाम्रो वंशीराम प्रधान सर र श्यामा म्याडम उहाँहरू यहाँ नभइसकेको कारणले गर्दाखेरि नै मैले पनि भनेको थिएँ कि उहाँहरू दुईजना सर र म्याम नभएको भए तपाईँ हामीहरू यो ठाउँमा अनुशासित थिएनौँ। यो कुरा तपाईँ ढुक्कले बुझ्नुभयो हुन्छ है होला। हुन त म त अब 8 कक्षादेखि म साथीहरू सहकार्य गरेर हिँडेँ है, तर श्यामा म्याडम र बङ्सी सर भनेपछि हामीलाई साथो जान्थ्यो, उहाँको अगाडि छोडेपछि थुरुरु काट्ने हाम्रो थियो होइन। त्यही ठाउँमा उहाँहरू नभइदिएको भए यो ठाउँमा हामी उभिन पनि सक्दैनौँ, हाम्रो अवस्था यो पनि हुन्थेन। कस्तो थियो इन्भाइरोमेन्ट भनेको तपाईँहरूलाई थाहा छँदै थियो है। तर उहाँहरू नहुनु भएको कारणले गर्दा नै अरू शिक्षकहरूलाई पनि सामेल अहिलेलाई नगर्ने कि भन्ने कुरा पनि हामीले गरेर त्यो कुरालाई अब अर्को कुनै कार्यक्रम गरियो भने हामीले हाम्रोलाई सहयोग गर्नुहुने सम्पूर्ण शिक्षकहरूलाई हामीले त्यतिखेर उपस्थित गराउने छौँ भन्ने कुरा चाहिँ मैले यहीँबाट पहल गर्नुको लागि म अनुरोध गर्छु त्यति बेला है। ल ल अब हाम्रो प्रमुख अतिथिमा आइपुग्नुभएका हाम्रो ज्ञानबहादुर कार्की दाईलाई उहाँलाई एउटा सामान्य एउटा सम्मान गर्ने कार्यक्रम थोरै राखेका थियौँ हामीले, र उहाँलाई एउटा खादा र उहाँलाई एउटा सानो एउटा चिनो दिनको लागि मैले भगवती श्रेष्ठ र सुनिता श्रेष्ठ दुईजनालाई मैले यसो सहयोग गर्न अनुरोध गरेँ।
भगवतीले के गर्यो, सुनिताले के गर्यो, टोपरले के गर्यो, शिवले के गर्यो भनिदेऊ। घन्टी मात्रै बजाउनु जान्नु भयो क्या? कालापानी जान छुट्टी दिएकै हो तिमीले? बौसी मास्टरको आँखा छल्न तिमीले दिएको हो? अनि के छ र?
ठिकै छ, कार्यक्रममा अब सुनिता अब तपाईँ खादा लगाइदिनु होला र त्यसपछि
जाऊ घन्टी बजाएर तिमी ल्याक नगर नि यार।
धन्यवाद सहकर्मी हाम्रा साथीहरू दुवै सुनिता र भगवतीलाई। ल धन्यवाद। अब यसलाई ल ठिक छ, अब हामीलाई सहयोग गर्ने त 10 बजेपछि चाहिँ ढोका लाएर पनि हामीलाई के स्कुलभित्र छिर्नु नदिने भन्ने साथीहरू पनि आएको थियो। त्यो भनेको तपाईँहरूले एउटा के बुझ्नु पर्यो भन्दा हामी टाइममा पङ्क्चुअल थिएनौँ, हामीले टाइमलाई हेला गरेका थियौँ, त्यो समयलाई उहाँले सदुपयोग गर्न सिकाउनु भएको, अरू नराम्रो नसोच्नु त्यतिखेरको लागि। ल अब हामीले अब स्कुलदेखि नै पढेका साथीहरू सबै छौँ। स्कुलमा हामीले जुन कक्षा फर्स्ट इयर पढ्न जानुभन्दा अगाडि हामीले आफ्नो राष्ट्रियता पहिचान झल्काउने राष्ट्रिय गानलाई नै हामीले अगाडि गाएर मात्रै हामी एसेम्ब्लीबाट क्लासमा गएर क्लास लिन्थ्यौँ भने आज हाम्रो यो कार्यक्रममा पनि अब राष्ट्रिय गानलाई नै यसो बजाएर राष्ट्रपतिको सम्मान गर्दै हामी राष्ट्रिय गानमा सम्पूर्ण साथीहरू उपस्थित भई सरिक भइदिनको लागि म अनुरोध गरेँ। र शिव ल यसमा राष्ट्रिय गान बजाउन म अनुरोध गर्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद साथीहरू। हामीले 56 सालबाट एससी दिइसकेपछि अर्थात् 58 सालबाट प्लस 2 पास गरिसकेर गइसकेपछि का यस बिचमा हामी सँगै पढ्दै गर्नुभएका साथीहरूले कतिपयले आफ्नो देहान्त परित्याग गरिसक्नुभएको र उहाँहरूका कार्यक्रमहरूमा भनौँ न उहाँको श्रद्धाञ्जलीप्रति
ठिक छ, ठिक छ, भन्नु भन्नु बस।
हामीले सँगै पढेर
ए यार, माइक अफ गरिदियो न त्यसलाई, अफ गरिदियो के बोल्न मुखले बोल। चार्जमा राखिराख्नु उतापट्टि।
र साथीहरू अब कहाँ भनौँ न आफ्नो सामान नरहे तापनि अन्त पढ्दै जाने क्रममा अथवा कहीँ आफ्नो व्यवसायको क्रममा साथीहरूले यस हामी माझबाट उहाँहरू छोडेर गइसक्नु भएको छ र ती साथीहरूप्रतिको सम्झनामा एक मिनट हामीले उहाँहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै एक मिनट मौन धारणको कार्यक्रम राखिएको छ। त्यसको लागि पनि हजुरहरू सबै उपस्थित भएर एक मिनट त्यस मौन धारण कार्यक्रममा सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। टाइम हेर अब मैले भन्ने क्रममा अब साथीहरू धेरै नै हुनुहुन्छ होला, समग्रमा सबैको लागि गरौँ त यो कि यो भन्ने छैन है, त्यो सम्पूर्ण हामीले चिनिरहेकै साथीहरू हो, तपाईँहरूलाई पनि सबैलाई थाहा छ। त्यसैको लागि हामीले एक मिनट मौन धारण सुरु गरौँ। सुरु है, धन्यवाद। त्यो मान्छेको नाम चाहिँ के हो मलाई थाहा छैन भन्ने भइरहेको छ क्या यहाँ है। अब यहाँ म नाम पढ्दै जान्छु, अब सबैले परिचय दिँदै जाने क्रममा जाँदा लगभग मैले हिसाब गरेको 1.5 घन्टाभन्दा बढी लाग्ने रहेछ। त्यो कार्यक्रमतिर अगाडि नलागौँ, जसको मैले नाम पढ्छु उहाँले यसो उठेर चाहिँ म हुँ भन्ने कुरा चाहिँ यसो चाहिँ जानकारी गराइदिनु होला। त्यति गर्दा नै बेटर हुन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ।
सबै भागेर आउने।
दाइ।
उतै बस्छौँ क्या है, ठाउँ त छैन पार्वती।
हावाको लहरसँग।
रहते हो आके जो तुम पास मेरे, थम जाए पल ये वही बस मैं ये सोचूं। सोचूं मैं थम जाए पल ये पास मेरे जब हो तुम, सोचूं मैं थम जाए पल ये पास मेरे जब हो तुम। चलती है सांसें।